हामी सरकारलाई असफल बनाउन होइन, हामी असन्तुष्टिमा खेल्न चाहँदैनौँ। हामी भर्खर सरकार आएको छ, यी सारा सबै कुराहरू चाहिँ अहिले नै बिग्रिए भत्किए भनेर यो भाष्य बनाउन चाहँदैनौँ। राइट ट्र्याकमा जानुपर्ने कुरा गइरहेको छैन, इन्डिकेसन ठिक भइरहेको छैन, त्यसैले राइट ट्र्याकमा जाओस् भन्नेतर्फ हामीले सचेत गराउन चाहेको, सतर्क गराउन चाहेको, हामी साझेदार बन्न चाहन्छौँ भन्ने प्रस्ताव राख्न चाहेको यी कुराहरू हाम्रो पार्टीको बैठकमा हामीले लामो छलफल गऱ्यौँ। मैले यसको बारेमा यति नै राखेँ। हामीले संविधान संशोधनको बारेमा पनि लामो छलफल गरेका छौँ, जसको बारेमा लामो हाम्रो किन हामी सरकारले बनाएको कार्यदलमा हामीले हाम्रो प्रतिनिधि पठाएनौँ, हामी संविधान संशोधनको बारेमा किन पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा संविधान संशोधनको एउटा सुझाव दिने कार्यदल वा मस्यौदा समिति बन्नुपर्छ भन्ने किन ठान्छौँ, किन पूर्व प्रधान न्यायाधीश चाहिन्छ भन्ने हाम्रो मान्यता छ। संविधानका नुवान्सेसहरू नबुझिकन गऱ्यो भनेदेखि भने हाम्रो सद्भाव कसरी खलबलिन्छ, यी विषयका सन्दर्भमा पनि हामी गभर्मेन्टलाई असहयोग गर्ने होइन, हामी सम्झाउन चाहन्छौँ। किन संविधान निर्माण गर्दै गर्दाको प्रोसेस लिड गरेर आएको पार्टी हो हामी। पहिलो संविधान सभा असफल भएर देखेर आएको, दोस्रो संविधान सभामा लिड गरेको, त्यो दोस्रो संविधान सभाबाट संविधान बनाइसकेपछि हामीले गरेका केही बाचाहरू छन्। मधेससँग गरेको बाचा छ, दलितसँग गरेको बाचा छ, जनजातिसँग गरेको बाचा छ, ती कतिपय बाचाहरू पुरा गर्न बाँकी छ, थारूसँग गरेको बाचा छ, पुरा गर्न बाँकी छ। संविधान संशोधनको बहस सुरु भइसके पछाडि हिजो ती बाचाहरू जसलाई बिर्सिएको छन् ती पुरा फेरि स्मरणमा आउँछन्। यसलाई सम्हालेर गर्नुपर्छ, सबैलाई मिलाएर गर्नुपर्छ। हामी यसमा सरकारसँग काम गर्छौँ, हाम्रो त जिम्मेवारी हो। हामीले हाम्रो निर्णयमा यिनै कुराहरूको सङ्केत गरेका छौँ, लेखेका छौँ। अर्को विषय प्रदेश सरकारसँग सम्बन्धित छ, स्थानीय सरकारसँग सम्बन्धित छ। यसका बारेमा भोलिको बैठकको निर्णयहरू सुनाउँदै गर्दाखेरि प्रवक्ताजीले यी विषयहरूको बारेमा विस्तृत रूपमा सुनाउनुहुन्छ। 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्यो। आदरणीय नेता केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बन्नुभएको केही मलाई लाग्छ तेस्रो वर्ष हो क्यारे, कि तेस्रो वर्ष संसद विघटन भएको। त्यसको केही समय अगाडि पार्टीमा म लगायत हामी अहिले पनि यहाँ केन्द्रीय समितिमा हुनुहुन्छ, हामी केही साथीहरूले आफू बिचमा बसेर छलफल गऱ्यौँ र भन्यो अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, 2074 सालमा यो सरकार बनेको, 2079 सालमा निर्वाचन हुन्छ, सम्भवतः यो अर्को निर्वाचन पनि नेपाल कम्युनिस्ट पार्टीले नै जित्छ होला। 5 वर्षको लागि मौका पाउनु भएको छ राम्रोसँग काम गर्दै गर्दा, र त्यसको 5 वर्षपछि चुनाव हुन्छ 83 सालमा गएर। नेपाली कङ्ग्रेस पार्टीले त्यो 83 सालको निर्वाचनको तयारी गर्नुपर्छ, 83-84 सालको निर्वाचनको तयारी गर्नुपर्छ र त्यसका निम्ति सरकारमा गएपछि के गर्ने भन्ने बारेमा हामीले अहिलेदेखि नै सोच बनाउनुपर्छ। हामी यो बिचमा सरकारमा जान पाउँला, सरकारमा पुगेला भनेर होइन, 10 वर्षपछिको सोच्नुपर्छ भनेर हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर एउटा अभियान सुरु गऱ्यौँ। त्यो अभियानको पहिलो संयोजक, त्यसको संयोजक जतिखेर हामीले काम सुरु गऱ्यौँ, पूर्व मन्त्री रामेश्वर खनाल हुनुहुन्थ्यो र रामेश्वर खनाललाई संयोजक बनाएर प्रोजेक्ट गभर्मेन्ट भनेर सुरु गरेको दिनको पहिलो बैठक भइरहेको बेलामा बैठक बस्दा बस्दा एउटा समाचार आयो कि प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो भनेर, र त्यसले एकैपटक हामीलाई मध्यावधि निर्वाचनमा धकेल्यो। संविधानको उल्लङ्घन भएको विषयमा हाम्रो सङ्घर्ष भयो, संसदको पुनर्स्थापना भयो र त्यसले एकैपटक एउटा बहुमत प्राप्त गरेको सरकार विघटन मात्र भएन, तत्कालको लाभ हामीलाई भयो होला, तर त्यसले सिङ्गो नेपालको राजनीतिलाई दुर्घटनामा लिएर गयो। अस्ति भर्खरको हामीले अनुभव गरेका छौँ, पुरानो अनुभव पनि यही छ, 48 सालको हामीसँग, 56 सालको अनुभव पनि यही छ। ती अनुभवहरूबाट सिकेर हामी वर्तमान सरकारलाई यो भन्न चाहिरहेका छौँ कि हामी तपाईँको प्रतिद्वन्द्वी होइन, हामी प्रतिस्पर्धी हौँ, हामी सहयात्री पनि हौँ। हाम्रा प्रश्नहरू गर्ने हाम्रो कर्तव्य हो, आलोचना गर्ने हाम्रो धर्म हो, कतिपय कुरामा विमति राख्ने पर्ने हाम्रो आफ्नो ड्युटी हो। ती प्रश्नहरूलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसै सन्दर्भमा हाम्रो पार्टीका नेताहरूले पनि यहाँभित्र आफ्नो विषयहरू राख्नुभएको छ, जसलाई भोलि हामी निर्णयमा सविस्तार बताउनेछौँ। मैले बैठकको प्रारम्भमा तीनटा बुँदाहरू राखेको थिएँ, म छोटकरीमा ती कुराहरू राख्छु। एउटा शासकीय अराजकताका सन्दर्भमा थियो। शासकीय अराजकताको सबैभन्दा मुख्य कुरा प्रधानमन्त्रीजीले कुरा बुझ्नुहोस् भन्ने हाम्रो आग्रह छ। रुल अफ ल र रुल बाई ल सुन्दा एउटै सुनिन्छ, तर यो फन्डामेन्टली फरक कुरा हो। विधिको शासनलाई प्रधानमन्त्रीजीले समात्नुभयो भने अपेक्षित नतिजा पाउन सक्नुहुन्छ।
तर म विधिको शासन होइन, कानुनको शासन होइन, कानुनले शासन गर्छु, कानुनलाई टुलको रूपमा युज गर्छु भन्ने सोचाइ राख्नुभयो भने त्यसमा खनिएको खाल्डोमा अन्तत तपाईँ आफै पर्नुहुन्छ। हामी सचेत गराउन चाहन्छौँ। मैले बैठकमा बोलेको दिन एउटा उदाहरण दिएको थिएँ। आज बैठक समापन गर्दै गर्दा प्रधानमन्त्रीजीलाई म सम्झाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तासीन पार्टीकै एकजना सांसद र अहिले सरकारमा रहनुभएको एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालिराख्नुभएको मन्त्रीजीका बीचमा संसदीय समितिमा भएका अमर्यादित कतिपय टिप्पणीहरू हाम्रो पनि यहाँभित्र बहसको छलफलको विषय बन्यो। त्यसले हामीलाई खुसी बनाएन, हामीलाई चिन्तित बनाएको। त्यसैले हामीले त्यसलाई निर्णय गर्यौँ र भन्यौँ हाम्रो सांसदहरूलाई, तपाईँहरू कृपया मर्यादाभन्दा बाहिर नजानुहोला, हाम्रो जिम्मेवारी छ। हामी किन भनिरहेका छौँ भने हामी सम्हालिनुपर्छ भन्ने ठान्छौँ। तर सम्माननीय प्रधानमन्त्रीजीलाई म नेपाली काङ्ग्रेस पार्टीको बैठकको निर्णयकै आधारमा पहिलो आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिला यो सन्दर्भमा तपाईँ प्रष्ट हुनुपर्छ, तपाईँ प्रष्ट हुनुहोस् भन्ने हाम्रो आग्रह छ। हामी तपाईँलाई यसमा मद्दत गर्न चाहन्छौँ। प्रष्ट हुनु भएन भने समस्या आउँछ, किनकि जब सेलेक्टिभ भइन्छ त्यो बेलामा म यहाँ चाहिँ अराजकता हुन दिन्छु, यहाँ चाहिँ कन्ट्रोल गर्छु भनेर हुँदैन। मेरो बारेमा मलाई आफूलाई धेरै कुरा गर्ने मन थिएन, तर कहिलेकाहीँ उदाहरण दिनुपर्ने हुन्छ। केही समय अगाडि मेरो जलाइएको घर बाहिरपट्टि एउटा गाडी राखियो। मैले त्यो दिन धेरै कुराहरू भनिनँ। त्यो गाडी बिहान राखियो, निजी सम्पत्ति थियो, क्षति पुग्नु हुँदैन भन्नेतर्फ म सचेत थिएँ। गाडी उठाएर ट्राफिक कार्यालय लगियो। मेरो परिवारका सदस्यहरू ट्राफिक कार्यालय जानुभयो र एउटा प्रश्न सोध्नुभयो, यो गाडी कसको हो थाहा पाउन पाउनुपर्छ, हाम्रो हक हो, हाम्रो अधिकार हो। हामीले प्रश्न राख्यौँ, गाडीको मालिक को हामी जान्न चाहन्छौँ। गाडीको मालिक बताइएन। केही बेरपछि एकजना व्यक्ति आउनुभयो र उहाँले भन्नुभयो म गाडीको चालक हो। हाम्रो साथीहरूले गाडीको चालकसँग परिचय खोज्नुभयो र परिचय खोज्दै जाँदै गर्दा, दबाब बढाउँदै जाँदै गर्दा एकछिनपछि परिचय खुल्यो। गाडीको चालक बनेर आउने व्यक्ति आफै प्रहरी हुनुहुन्थ्यो। प्रहरी कार्यालयको एकजना प्रहरीलाई मेरो घर बाहिर गाडी पार्क गर्न लिएर जाने।